यो हप्ता नेप्सेले 96.53 अङ्कको वृद्धि दियो, त्यो भनेको चाहिँ 3.86% हो, अति नै राम्रो। यो अवस्थामा फ्युचरको लागि प्लान बनाउनको लागि हामी मन्थली, विकली र डेली चार्ट नेप्सेको र महत्त्वपूर्ण सेक्टरहरूको पनि विकली चार्टको आधारमा चाहिँ के अब नेप्से बढ्न थालेको हो, कस्तो स्ट्राटेजी लिन सकिन्छ भनेर चाहिँ हामी एउटा स्टडी गरौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। साथै यो हप्ता केही त्यस्ता फन्डामेन्टल कुराहरू भए, सिचुएसनहरू भए जसले सेयर मार्केटलाई चाहिँ घटाउन या बढाउन चाहिँ सहयोग गर्न सक्छ भन्ने शब्द प्रयोग गरौँ, त्यसलाई पनि हामी त्यस्तो केही रहेछ भने चर्चा गरौँला। तपाईँलाई सबभन्दा पहिले म मन्थली क्यान्डलमा लान्छु, किनभने मन्थली क्यान्डलले चाहिँ अलिकति एउटा लङ टर्मको भिजन देखाउँछ अथवा मार्केट चाहिँ लङ टर्ममा कसरी चाहिँ एउटा बिहेभ गर्दैछ भन्ने कुरा देखाउँछ। ओके, हामी मन्थली चार्टमा छौँ। मन्थली चार्टमा सबभन्दा पहिले हामी क्यान्डल हेरौँ। क्यान्डल हेर्नुभयो भने यो महिनामा एउटा यस्तो बुलिस क्यान्डल बनेको थियो, त्यसपछि रेगुलर बियरिस क्यान्डल बने र यतातिर पनि तपाईँले हेर्नुभयो भने जतिखेर मार्केट यो वृद्धिको बेला यो मजाले जतिखेर वृद्धि भयो त्यतिखेर हेर्नु हो भने यहाँ बुलिसै बुलिस क्यान्डल देख्नुहुन्छ मन्थली क्यान्डलमा। डेमा त यहाँ पनि बियरिस क्यान्डल थियो, यहाँ एउटा बियरिस क्यान्डल तर त्यो डोजी टाइपको देख्नुभयो, त्यसपछि पनि मार्केट बढेर गयो। र त्यसपछि बियरिस हुने क्रममा हेर्नु हो भने 2 महिना बियरिस क्यान्डल बुलिस, फेरि 2 महिना बियरिस, ठुलो बुलिस, फेरि 1 2 3 4 5वटा बियरिस क्यान्डल पछि एउटा बुलिस, त्यसपछि दुईवटा बियरिस क्यान्डल पछि चारवटा बुलिस, अनि फेरि चारवटा बियरिस, अनि बुलिस एउटा मात्रै बुलिस पछि दुईवटा बियरिस। यसरी हेर्नु हो भने बुलिस फेरि दुईवटा बियरिस गर्दै गर्दै नै चलेकोमा एउटा 81 एउटा महिनामा ठुलो बुलिस बनेर मार्केट वात्तै माथि गयो। त्यसपछि दुईवटा बियरिस बने, फेरि दुईवटा बुलिस, एउटा बियरिस, दुईवटा बुलिस, दुईवटा बियरिस, एउटा बुलिस, एउटै बियरिस, फेरि ठुलो एउटा बुलिस, त्यसपछि अहिले तिनवटा बियरिस भइसके। त्यसले हेर्दाखेरि अब आउने क्यान्डल चाहिँ भव्य खालको बुलिस बन्न सक्नुपर्ने भन्ने जस्तो क्यान्डल वाइज देखिन्छ। र तपाईँले यो सिङ्गल क्यान्डल एक महिनाको क्यान्डल यसलाई हेर्नुभयो भने पनि यो क्यान्डल चाहिँ के छ त, एउटा चाहिँ ह्यामर क्यान्डल छ। र के हुन्छ भने जब मार्केट चाहिँ यसरी डाउन चलिराखेको बेलामा यसरी चाहिँ ह्यामर क्यान्डल बन्छ भने चाहिँ यसले चाहिँ अर्को क्यान्डल चाहिँ बुलिस बन्न सक्ने अथवा मार्केटको रिभर्सलको सङ्केत हुन सक्ने भनेर एउटा इन्डिकेट गर्छ। त्यो कुरा तपाईँलाई थाहा होला होइन। सो अब त्यसरी हेर्ने हो भने क्यान्डल वाइज हेर्ने हो भने चाहिँ हामीले अब आउने क्यान्डल चाहिँ बुलिस हुन सक्ने भनेर भन्न सक्छौँ। र भोल्युममा हेर्ने हो भने चाहिँ फेरि लास्ट 2 महिना हेर्नु हो भने एकदमै भोल्युम डाउन छ। अब यहाँ हेर्नुभयो यो बुलिस क्यान्डल भएको बेलामा भोल्युम पनि मस्त अप थियो र त्यसपछि यो नेक्स्ट बियरिस क्यान्डलमा 20 एमएममा हुने गरी भोल्युम चाहिँ ड्याम्मै घट्यो। त्यसपछि यो दुईवटा क्यान्डलमा चाहिँ अति नै भोल्युम घट्यो। यसले पनि के हुन्छ त अलिकति मन्थली भोल्युम ड्राई भएको, त्यसले गर्दाखेरि बढ्ने सङ्केत हुनसक्छ भनेर हामीले एउटा बढ्ने सङ्केतको कुरा चाहिँ गर्न सक्छौँ। र अब तपाईँलाई म लाँदैछु, मैले पहिल्यैदेखि भनिरहेको, फेरि त्यो भनेको कुरा हराइस भन्नु होला, पहिल्यैदेखि भनिरहेको एउटा चाहिँ फ्ल्याग प्याटर्नको कुरा गरौँ। यसरी चाहिँ एउटा फ्ल्याग प्याटर्न चाहिँ अझ मैले यो भनौँ न विकलाई छोडिदिएर एउटा प्याटर्न बनाउँदाखेरि चाहिँ यस्तो खालको फ्ल्याग प्याटर्न तपाईँलाई मैले देखाएको थिएँ हो। फ्ल्याग प्याटर्न चाहिँ मजाको छ र यसले चाहिँ अझै पनि हामी मन्थली रोड म्यापमा चाहिँ मजाको बुलिसमा छौँ भनेर भनेको थिएँ। तर तपाईँले हेर्नुभयो भने त यो महिनाको क्यान्डल त यो हाम्रो फ्ल्याग प्याटर्नभन्दा तल बस्यो होइन त। अब अर्को आउने महिनाको क्यान्डल चाहिँ यो फ्ल्याग प्याटर्नभित्रै बस्छ फेरि भने यो एकपल्टको मन्थली करेक्सन थियो र फेरि चाहिँ हामी फ्ल्याग प्याटर्नमै प्रवेश गऱ्यौँ भनेर भन्न सक्छौँ। तर अहिले त त्यो छैन भनेपछि अघि मैले भनेको जुन ह्यामर क्यान्डलको कुरा छ त्यसले गर्दा अर्को महिना चाहिँ यसलाई फेरि यसरी बढाउने ट्रेन्ड क्रिएट हुन्छ भने फ्ल्याग प्याटर्नभित्र पस्छ, नत्र भने चाहिँ के भयो त फ्ल्याग प्याटर्नभन्दा आउट भयो। अलिकति हामीले शङ्का गर्ने ठाउँ चाहिँ यहाँ रहेको हामीले क्लियरली देख्छौँ। अब हामीले यो प्याटर्नलाई बिर्स्यौँ, यो फ्ल्यागलाई मानिलिउँ बिर्स्यौँ। अब हामी ट्रेन्ड लाइनको कुरा गरौँ। तपाईँले ट्रेन्ड हेर्नुभयो भने जस्तो ल म यो च्यानलबाटै कुरा गरिदिन्छु। तपाईँले हेर्नु भने यहाँबाट एउटा ट्रेन्ड सुरु भएको छ, अप ट्रेन्ड हो। त्यसपछि यो ट्रेन्ड लाइनलाई हामीले एक्सटेन्ड गरेर माथि लग्यौँ र यसरी राखेर एउटा च्यानल क्रिएट गऱ्यौँ भने पनि के हुन्छ त, फेरि एउटा चाहिँ तपाईँले ट्रेन्ड देख्नुहुन्छ। र यसरी क्रिएट गर्दाखेरि चाहिँ यो अघि मैले जुन तपाईँलाई भनेको बियरिस क्यान्डल जो चाहिँ फ्ल्याग प्याटर्नबाट आउट भइसकेको थियो, तर यो जुन ट्रेन्ड लाइन छ, बुलिस ट्रेन्ड लाइन भन्नुहोस्, उँभो जाँदै गरेको ट्रेन्ड लाइन, त्यो भित्र नै अझै पनि यो क्यान्डल चाहिँ परेको छ। त्यसले गर्दाखेरि आउने महिनाको क्यान्डलले चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै यो माथि नै ट्रेन्ड लाइन बन्दै जान्छ भने चाहिँ एउटा ठुलो ट्रेन्डभित्र चाहिँ के छ त, अझै पनि मन्थली क्यान्डल अथवा मन्थली ट्रेन्ड चाहिँ बसेको भनेर हामीले देख्न सक्छौँ। र मन्थलीमा हामीले यति हेरौँ, हामीले फ्ल्याग प्याटर्नको बाहिर गएको क्यान्डलबाट शङ्का अलिकति उब्जायौँ र यो एउटा ह्यामर क्यान्डल र पहिले पहिले पनि दुईटा चाहिँ बियरिस क्यान्डल बनेपछि फेरि बुलिसको पालो आएको अवस्थामा तेस्रो पनि क्यान्डल भइसकेको हुँदाखेरि चाहिँ अब बुलिस क्यान्डल हामीले देख्न सक्छौँ कि भन्ने। अर्को भन्यौँ भने अर्को चाहिँ हामीले के भन्यौँ भने एउटा चाहिँ यो ठुलो हेर्ने र अलिक पहिलेदेखि यो ट्रेन्डलाई हामीले फोकस गरेर त्यो ट्रेन्ड लाइनलाई क्याच गर्ने भने चाहिँ स्टिल मार्केट मन्थली चार्ट चाहिँ ट्रेन्ड लाइनभित्रै छ भनेर हामीले एउटा भन्न सक्यौँ। अब हामी मन्थली क्यान्डल पछि जान्छौँ, मन्थली चार्ट पछि हामी जान्छौँ विकलीमा। हामी सेक्टरहरूको चाहिँ मन्थली हेर्दैनौँ, खालि नेप्सेको मात्रै हेरेको। अब हामी विकलीमा जाँदाखेरि तपाईँले हेर्नु भने विकलीमा भोल्युम एकदमै लो छ, 20 MA भन्दा धेरै तल भएको पनि अगस्त 3 पछि घट्दै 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 गएर यहाँ त एकपल्ट दुईटा हप्तामा त तपाईँले हेर्नु हो भने अझ यो तिनवटा हप्ता हेर्नु भने त भोल्युमै हराइसकेको थियो, तर यो हप्ताको भोल्युम चाहिँ मजासँगले आयो र के भयो त भोल्युम सहितको मजाको बुलिस क्यान्डल बनायो, अझ लोवर प्राइस रिजेक्सन। यो लाइन हेर्नुभयो भने सरी यो एउटा एरिया हेर्नुभयो भने यहाँ दुईटा हप्ता चाहिँ बटम लगाएको थियो भने अहिले नजिकै आएर चाहिँ 1 2 3 4 हप्ता यहाँ बटम लगाइसक्यो र अब चाहिँ यसलाई स्ट्रङ सपोर्टको रूपमा लिएर माथि जान थालेको जस्तो हामीले देख्न सक्यौँ यो क्यान्डल वाइज। र हाम्रा अब फेरि यहाँबाट माथि जाँदै गर्दाखेरि चाहिँ फेरि अब रेसिस्टेन्सका पोइन्टहरू चाहिँ धेरै नै त भेट्न सकिन्छ होइन। यतापट्टि मैले 2680 भनेर हिजो अस्ति भनेको पनि यहाँ कुरा आउँछ भने त्यसपछि अझै माथितिर जाँदै गएपछि यतापट्टि 2825तिर पनि हामीले एउटा रेसिस्टेन्स, फेरि यतापट्टि 2929को रेसिस्टेन्स त छँदैछ। सो यस्ता रेसिस्टेन्सहरू चाहिँ हामीले अथवा मार्केटले सामना गर्नुपर्ने हुन्छ। तर यो विकली क्यान्डल चाहिँ के छ त अलिकति पोजिटिभ देखाउने नै छ भनेर मैले भन्न सक्ने भएँ। तपाईँलाई मैले अब अलिकति इन्डिकेटरले के देखाउँछ त भनेर पनि हेर्नुपर्ने हुन्छ। इन्डिकेटर हेर्नको लागि हेर्दाखेरि चाहिँ विकली चार्ट हो, याद गर्नुहोला। विकली चार्टमा चाहिँ यो क्यान्डल चाहिँ मिड ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै तल रहेकोले गर्दाखेरि अब आउने हप्ता बन्ने क्यान्डलदेखि मात्रै हामीले विकली चार्टको आधारमा चाहिँ पोजिटिभ हुन सक्छौँ भनेर हामीले भन्न सक्छौँ भने आरएसआईमा पनि तपाईँले हेर्नुभयो भने 46तिर छ र मैले डेली क्यान्डलमा 45 भन्दा माथि भएपछि चाहिँ अलिकति पोजिटिभ हुनुपर्छ, थोरै थोरै रिस्क लिनेले बाई गर्नुपर्छ भनेको थिएँ, त्यही एरियामा चाहिँ यहाँ देखिन्छ भने एमएसिडीले सेल सिग्नल कन्टिन्यू गरेको अवस्थामा मात्र यो हिस्टोग्रामको लास्ट बार चाहिँ अलिकति छोटो र लाइट भएको छ, रेड भए पनि, र यसले चाहिँ हामीलाई वाच गर्दै गर्ने बेला भएको मात्रै हो विकली क्यान्डलका आधारमा भनेर चाहिँ देखाउँछ। एकपल्ट नेप्सेको डेलीको थोरै कुरा हेरौँ, किनभने मलाई त्यो एक दुईवटा क्वेसन आएको भएर मैले त्यसको एन्सर दिनलाई हेरेँ र हिजो हामीले धेरै कुरा गरिसकेका छौँ डेलीमा। बिहिबार, सरी हिजो भन्नाले आज म शुक्रबार यो भिडियो अपलोड गर्दैछु, शुक्रबार सरी शनिबार भिडियो अपलोड गर्दैछु, शनिबारै म रेकर्ड गर्दैछु, अहिले शनिबारको 2:30 भएको बेलामा। र तपाईँले हेर्नु भने मैले एउटा चाहिँ यहाँ ट्रेन्ड लाइन कोरेको छु। यो बिहिबारको क्यान्डलले यो ट्रेन्ड लाइनलाई मजाले ब्रेकआउट दिएर माथि गएको अवस्था हो। तपाईँलाई म एउटा सानो क्यान्डलको अलिकति क्रिटिकल कुरा पनि गरौँ। यो डे टाइममा क्यान्डलले चाहिँ 2605 पुर्याएकोमा तर पछि अलिकति घटेर चाहिँ 2600मा बन्द भएको छ। र आइतबार चाहिँ अब मार्केट पक्कै यहीँबाट सुरु हुन्छ, तल घटेर सुरु हुनुपर्ने केही अहिलेसम्म त्यस्तो मैले केही सिचुएसन देखाएको छुइनँ। यताबाट मार्केट सुरु हुँदाखेरि चाहिँ 2605लाई ब्रेकआउट गरेर जब माथि जान थाल्छ, अब तलतिर आउँछ भने सिनारियो चेन्ज हुन्छ र माथितिर जाँदा पनि 2605लाई पनि ब्रेक आउट गरेर जब माथितिर जान थाल्छ अनि हामीले 2680को चाहिँ कुरा चाहिँ ब्रेकआउट पर्खिने कुराहरू आउँछ। अहिले अन्तिममा म बाई गर्न पर्खेका, सेल गरेर बसेका अथवा नयाँ पैसा लिएका र बाई गरेर बसेका सेल गर्न पर्खेकाले के गर्न सकिन्छ भन्ने कुरा पनि अन्तिममा छोटकरीमा गरौँला। अब यो हप्तामा सेक्टरले कस्तो पर्फर्म गर्यो त भनेर पनि हामी हेरौँ, किनकि नेप्सेको त हामीले कुरा गरिसक्यौँ। अब यो हप्ता चाहिँ तपाईँले हेर्नु भने हाइड्रो पावरले सबभन्दा राम्रो गर्यो, 201 अङ्कको चेन्ज र पर्सेन्टेज वाइज हेर्ने भने 6.3534% चाहिँ वृद्धि। त्यस्तै दोस्रोमा लाइफ इन्सुरेन्स आयो, लाइफ इन्सुरेन्सको कुरा मैले नर्मली गरिराखेको हुन्छु। तेस्रोमा होटल एन्ड टुरिज्म आयो। यो होटल एन्ड टुरिज्म चाहिँ पहिलो हप्ता एकदमै धेरै घटेको भएर यो हप्ता चाहिँ यस्तो मजासँगले ग्रोथ दिएको, त्यसलाई चाहिँ रिकभरी गर्न आएको भनेर हामी भन्न सक्छौँ। अहिले हामी टेक्निकल चार्टमा हेरौँला। त्यसपछि होटल पछि अदर डेभलपमेन्ट ब्याङ्क पनि राम्रो गरेको छ, नन लाइफ पनि धेरै खसेकोमा रिकभरी भएको हो। तर अझै पनि म तपाईँलाई भन्छु होटल एन्ड टुरिज्म र नन लाइफमा चाहिँ थोरै ग्रे एरिया अझै छ, किनभने होटल एन्ड टुरिज्मले व्यापार बढाउन सकेका छैन, चाहिँ बुकिङहरू क्यान्सल भएको अवस्था छ भने यतापट्टि नन लाइफको पनि क्लेम सेटल कसरी हुन्छ, कति कति क्लेम भन्ने कुरा क्लियरली मार्केटमा आइसकेको छैन। त्यसले गर्दाखेरि सरी नन लाइफमा त्यो कुरा हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स यसै पनि राम्रै सेक्टर हो, यो हप्ता राम्रै ग्रो गरेको छ। इन्भेस्टमेन्ट राम्रो सेक्टर हो, एक दुईवटा कम्पनीले एकदमै लिड गर्ने सम्भावना छ। फाइनेन्स इन्डेक्स, फाइनेन्सको अहिले हामी टेक्निकल चार्ट हेरौँला। यो अलिकति ट्रेडरले चलाउने अलिकति फन्डामेन्टल्ली त्यति राम्रो नभएको सेक्टर हो। हुन चाहिँ एक दुईवटा कम्पनी चाहिँ फन्डामेन्टली फेरि एकदमै राम्रा छन्, तर अरूले ड्राइभ गर्दाखेरि चाहिँ रिस्की देखिन्छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ यो राम्रो सेक्टर हो, यो हप्ता चाहिँ यो तलतिर रह्यो र आउने हप्ता यसमा एकदमै राम्रो ग्रोथ देख्ने सम्भावना हुन्छ। किनभने तपाईँलाई म भन्छु विकली बुलको कुरा गर्ने भने यिनीहरूले आफ्नो विकली बुल टुङ्ग्याएका हुन् भने जो विकलीमा राम्रो गरेका छैनन् म्यानुफ्याक्चरिङ ब्याङ्किङ यिनीहरूको चाहिँ फेरि ग्रोथ हुने सम्भावना एकदमै धेरै हुने हुनाले आइतबारदेखि नै हामीले त्यो कुरा चाहिँ मध्यनजर राख्नुपर्ने हुन्छ। ल अब हामी जाऊँ सेक्टरको। अब पहिले हामी विकलीमा जाऊँ। विकलीमा जाँदाखेरि चाहिँ सेक्टरको है, विकलीको हामीले नेप्सेको हेरिसक्यौँ। सबभन्दा पहिले हामी ब्याङ्किङ हेर्छौँ। किन मैले ब्याङ्किङ हेर्दिएँ भने थुप्रै प्रश्न ब्याङ्किङमा आयो एक। अर्को कुरा चाहिँ लास्ट विक ब्याङ्किङ बटममा छ अथवा कम बढेको छ, त्यसले गर्दाखेरि यसको चाहिँ बुल सुरु भएको हो, भर्खर बढ्न थालेको भनेर मैले हेरेको हो। र यसरी हेर्दाखेरि विकली क्यान्डल दुईवटा क्यान्डल नै बुलिस क्यान्डल बनिसके र यो हप्ताको एक खालको डोजी टाइपको क्यान्डल छ। यसको चाहिँ बोलिङ्गर ब्यान्ड धेरै माथि भएकोले गर्दाखेरि ट्रेन्डिङ जोनमा प्रवेश गर्न अझै जोड गर्नुपर्ने देखिन्छ। आउने हप्ताभन्दा पनि दुई हप्ता जोड गर्नुपर्ने हो कि बा एकै हप्ताले यस्तो लामो बुलिस क्यान्डल बनाएर पुर्याउँछ, त्यो कुरा हामीले बिचबिचमा हेरौँला। आरएसआईमा 46 भन्दा माथि छ, त्यसले गर्दा यो चाहिँ अलिकति रिस्क लिएर बाई गर्नेले बाई गर्ने बेला भएको भनेर मैले भनेको हुन्छु भने एमएसिडीमा सेल सिग्नल स्टिल भ्यालिड छ, तर हिस्टोग्रामको एउटा बार चाहिँ लाइट भएको हुनाले हामीले थोरै पोजिटिभ कुराहरू लिएर अगाडि बढ्न सक्ने देख्छौँ। त्यसपछि म्यानुफ्याक्चरिङ मैले उल्टाबाट आउँदैछु। किन उल्टाबाट आउँदैछु भने अस्ति बुल भइसकेकाको चाहिँ अब बियर सुरु हुने बेला भएको हुनसक्छ, त्यसले गर्दाखेरि यता लागेको। म्यानुफ्याक्चरिङ 49 भन्दा माथि छ, एकदमै राम्रो मेरो लागि, किनभने 50 भन्दा माथि गएपछि प्राइस बढेको अवस्था आउन सक्छ नि त। र यतापट्टि हेर्नुभयो भने बुलिस क्यान्डल भयो यो हप्ताको। अब अर्को हप्ताको एउटा क्यान्डलले चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड तोडेर जाने हुने हुनाले अहिलेदेखि नै हामी वाच गर्न सुरु गरौँ, नत्र भने महँगो हुनसक्छ भन्न सक्छौँ। एमएसिडीमा सेल सिग्नल भ्यालिड छ, तर चाहिँ एउटा क्यान्डल अथवा एउटा बार चाहिँ हिस्टोग्राममा लाइट भइसकेको हुनाले अर्को हप्ता हामीले तुरुन्तै राम्रो अवस्था देख्न सक्ने सम्भावना रहन्छ। अब हाम्रो अर्को सेक्टर हेर्दाखेरि ट्रेडिङ, म रिटेलरको लागि ट्रेडिङ हेर्दिनँ अहिले, फाइनेन्स पनि नहेरौँ किनभने फाइनेन्स एकदमै रिस्की सेक्टर छ। इन्भेस्टमेन्ट सेक्टर हेरौँ है त, पछि समय ठिकै रहेछ, भिडियो लामो हुने भएन छ भने त्यसलाई हेरौँ ल। इन्भेस्टमेन्टको विकली चार्टले के भन्छ, डेली चार्टले त इन्भेस्टमेन्टमा एकदमै राम्रो देखाएको छ, तपाईँले सम्झिनु भएको होला। र यतापट्टि विकली चार्टमा पनि मजाको बुलिस क्यान्डल हो, दोस्रो बुलिस क्यान्डल। यता बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड चाहिँ अर्को हप्ता भेट्ने जस्तो देखिन्छ भने यता आरएसआई चाहिँ 45 भन्दा माथि नै गइसकेको हुनाले तपाईँले स्टक हेरेर चाहिँ बाई गर्ने बेला भएको भनेर मैले भन्न सक्ने भएँ।
त्यसपछि माइक्रोको विकली हेरौँ। डेलीको हामीले हिजो हेरिसकेका छ, हिजो भन्नाले लास्ट वर्किङ डेमा बिहिबार, त्यही भएर माइक्रो मैले हेरेँ। माइक्रोमा पनि एकदमै राम्रो बुलिस क्यान्डल बनेको छ यो हप्ता, लास्ट विक पनि बुलिस नै थियो। र मिड ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई अर्को हप्ताको क्यान्डलले मात्रै क्रस गर्ने, यदि यसरी नै पोजिटिभली गयो भन्ने देखिन्छ भने आरएसआईले 48 भन्दा माथि गइसकेको छ, यो पोजिटिभ कुरा हो। एमएसिडीमा सेल सिग्नल कन्टिन्यू भए पनि एउटा हिस्टोग्राममा बार चाहिँ लाइट भइसकेको हुनाले अब हामीले चाहिँ बाई गर्नलाई डराउनु पर्ने जस्तो देखिँदैन भन्छ। नन लाइफ पनि अलिकति रिस्की छ, आज नहेरौँ, डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। किन मैले त्यसो भनेको भने टाइम सेभ गर्नलाई। नन लाइफमा चाहिँ अझै पनि ग्रे एरियै छ, मलाई चाहिँ त्यस्तै लाग्छ, फन्डामेन्टल कुरामा ग्रे छ, क्लेमले कतिको इम्प्याक्ट गर्ने भन्ने। र डेभलपमेन्ट ब्याङ्कमा एकदम मजाको बुलिस क्यान्डल छ, पोजिटिभ हो, यसमा हामीले क्लियरली हेर्न सक्छौँ भने आरएसआई पनि 47 भन्दा माथि छ, यसलाई पोजिटिभ भनौँ। एमएसिडीले बाई सिग्नल नदिए पनि एउटा हिस्टोग्रामको बार चाहिँ लाइट भएको हुनाले थोरै पोजिटिभ नजर चाहिँ राख्दै गरौँ भनेर मैले भन्न सक्ने भएँ। अदर इन्डेक्सलाई पनि तान्ने चाहिँ नन लाइफ सरी रिइन्सुरेन्सहरू हुन्। रिइन्सुरेन्समा स्टिल नेपाल रिइन्सुरेन्समा अथवा एनआरआइसीमा चाहिँ ग्रे एरिया छ र होटल एन्ड टुरिज्ममा पनि स्टिल ग्रे एरिया छ, तर दुइटैको क्यान्डल चाहिँ हामी हेर्छौँ। अदरको, किनभने अदरलाई ड्राइभ गर्ने अलिकति एनआरआइसीको प्रभाव देखिए पनि अरू पनि भएको र यस्तो पोजिटिभ क्यान्डल बनेको हुनाले हामीले अदर्समा पनि पोजिटिभ तरिकाले नै हेरौँ। र आरएसआई पनि राम्रै ठाउँमा छ, 49 भन्दा अथवा 49तिर जाँदैछ, 48 भन्दा माथि छ। अब यतापट्टि हामीले हेर्दाखेरि चाहिँ सरी है, आरएसआई 48 भन्दा माथि नै छ भने एमएसिडी सेल सिग्नल भ्यालिड भए तापनि यो एउटा हिस्टोग्रामको बार चाहिँ लाइट भएको हुनाले यसमा पनि हामी पोजिटिभली हेर्नुपर्ने हुन्छ अदरमा पनि। र अदर पछिको हाम्रो होटल एन्ड टुरिज्ममा एकदमै रिस्की छ, किनभने बुकिङहरू क्यान्सल लगायतका इस्युहरू स्टिल भ्यालिड छन्। तैपनि यो हप्ता एकदमै राम्रो क्यान्डल बनेको छ, किनभने यहाँ धेरै घटिसकेको हुनाले अब चाहिँ लो प्राइस भएकोले गर्दाखेरि बाई गर्न मान्छेहरू आएको बुझिन्छ। र अलि आरएसआई पनि 43 मात्रै, एमएसिडीले पनि बाई नदिएको, एउटा यो हिस्टोग्राम चाहिँ लाइट भएको अवस्थामा होटललाई चाहिँ अलिकति अरूको तुलनामा पर्खर हेर नै हो भनेर मैले चाहिँ भन्ने भएँ। लाइफ इन्सुरेन्स मैले डेलीमा कुरा गरेको थिएँ। लाइफ इन्सुरेन्स एकदमै पहिल्यैदेखि राम्रो, यसमा कुनै नराम्रो इम्प्याक्ट पर्नुपर्ने अवस्था छैन। ओभरअल मार्केट घट्दा मात्रै घटेको हो। अब आरएसआई पनि ट्रेन्डिङ जोनमा पस्न आँटेको र एउटा चाहिँ यो माराबजु बुलिस क्यान्डलले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई छुन छुन आँटेको यो हप्तामा अलिकति जोड गर्ने बित्तिकै अर्को हप्ता यसलाई चाहिँ फुल ट्रेन्डिङ जोनमा जाने र यतापट्टि एमएसिडीमा एउटा लाइट बार भएको र लाइन पनि ब्लू लाइन अलिकति खुम्चिँदै गएको, यो ओरेन्ज लाइनलाई भेट्न खोजेको उँधोबाट तलबाट, त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ लाइफ इन्सुरेन्सलाई एकदम पोजिटिभली क्यान्डल हेरेर हामीले अलिअलि बाई गर्न सक्ने नै देखिन्छ। त्यो कुरा मैले भनिसकेको थिएँ पहिले डेलीमा। र हाइड्रो पावरको विकली क्यान्डल हेरौँ। डेलीमा हाइड्रो पावरको एकदमै राम्रो थियो होइन। सो अब चाहिँ हामीले हाइड्रोको विकलीमा हेर्दाखेरि के देख्छौँ त भन्ने कुरालाई हेर्नुपर्ने हुन्छ। यसमा पनि अलिकति राम्रोपट्टि गएको छ। अब किनभने विकली क्यान्डल स्लो नै हुन्छन्, त्यसले गर्दाखेरि अर्को अब आउने हप्तामा हामीले चाहिँ हाइड्रोमा चाहिँ यसो हेरेर बाई गर्न सक्ने अवस्था चाहिँ रहन्छ। यसरी विकलीबाट हेर्दाखेरि अब 46 भन्दा माथि आरएसआई एमएसिडीले बाई सिग्नल दिन खोज्ने अवस्था, एउटा हिस्टोग्राम चाहिँ लाइट रेड भएको अवस्थामा चाहिँ हाइड्रो पावरमा पनि बुल आएको ट्रेन्डिङ भएको चाहिँ देखिन्छ। तर तपाईँको पार्टिकुलर स्टक यति हामीले सर्टकटमा हेरेपछि तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भने तपाईँको पार्टिकुलर स्टकको चाहिँ बुल सिद्धिएर कतै बियर्सतिर त झरेको छैन, त्यो कुरा चाहिँ तपाईँले एकदमै याद गर्नुपर्ने हुन्छ। अदरवाइज चाहिँ नेप्सेको डेली चार्टले पनि राम्रो देखाएको छ। नेप्सेको मन्थली चार्टमा अघि मैले भनिहालेँ तिनवटा कुराहरू, कुन राम्रो कुन नराम्रो पोइन्ट देखाउने भनेर। यी सबै हेर्दाखेरि तपाईँले स्टकमा लागेर आउने हप्ता चाहिँ पोजिटिभै हुने, मैले कुनै अरू फन्डामेन्टल इस्यु ननिक्लेमा चाहिँ नेप्सेले माथितिरको यात्रा सुरु गरेको हो भनेर भन्न सकिन्छ। तर एउटा क्वेसनको म यहाँ एन्सर दिन चाहन्छु। जस्तो मैले यहाँ के भनेको थिएँ भने यो एउटै क्यान्डल बियरिस भयो भने अतालिहाल्नु हुँदैन, यसलाई चाहिँ अब जस्तो यो मैले इन्भर्टेड ह्यामरले चाहिँ घट्ने देखाउन भन्छ थ्योरिटिकल्ली, तर एउटैमा हामीले अतालिनु हुँदैन, नेक्स्ट डेको क्यान्डल कन्फर्मेसन पर्खिनुपर्छ भन्दाखेरि नेक्स्ट डेको क्यान्डल कन्फर्मेसनले यसलाई इन्भ्यालिड गरेको थियो। त्यसले गर्दाखेरि कतै हाम्रो वृद्धिलाई पनि इन्भ्यालिड गर्ने एक दिन केही क्यान्डल बन्छ कि त्यो कुरालाई चाहिँ हामीले मध्यनजर जहिले पनि राख्नुपर्ने हुन्छ। त्यही भएर मैले प्रेडिक्सनभन्दा मोर प्रिपेरेसनमा फोकस गर्नुपर्छ भनेर मैले भनेको। अब हामीले एउटा कुरा गरौँ, मलाई क्वेसन आएको कुरामा बेचेर बसेकाले बाई गर्ने बेला भयो कि भएन भन्नेमा फन्डामेन्टल टाइपका स्टकहरू बाई गर्नेहरूले बाई गर्ने बेला भएकै हो बेचेर बस्नेले। तर होइन, म एकदमै स्ट्रङ ट्रेडर हो र मलाई चाहिँ एकदमै डबल कन्फर्मेसन चाहिन्छ अथवा कन्फिडेन्ट, ओभर कन्फिडेन्ट भएपछि चाहिँ बाई गर्छु भन्ने हो भने चाहिँ तपाईँले फेरि 2680को ब्रेकआउट चाहिँ पर्खिनु पर्ने हुन्छ र त्यतिखेर चाहिँ तपाईँको प्रोफिट मार्जिन चाहिँ अलिकति खुम्चिएर, जस्तो यो एउटा रेसिस्टेन्स तपाईँले तुरुन्तै फेस गर्नुपर्ने भएको हुनाले तपाईँको प्रोफिट मार्जिन चाहिँ अलिकति खुम्चिन्छ। तर प्रोफिट मार्जिन खुम्चिए पनि तपाईँलाई एउटा के फाइदा हुन्छ भन्दाखेरि तपाईँ एकदम अलिक मोर कन्फिडेन्ट भएर लस जाने सम्भावना चाहिँ अलिक कम हुन्छ भनेर चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। र अब बेच्न पर्खेका मान्छेले भन्नुभएको छ मैले यतातिर किनेको थिएँ बेच्न पर्खेको छु भनेको छ, उहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने आइतबारको सिचुएसन क्यान्डल हेर्नुपर्ने हुन्छ। त्यसले घटाउने जस्तो देखियो भने तपाईँले यो एरियातिर सेल गर्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले 2680तिर गएपछि चाहिँ आधा सेल गर्ने अनि ब्रेकआउट दिएर माथितिर पर्खेपछि मात्रै आधा सेल गर्ने र तलतिर झर्न थाल्यो भने अर्को आधा पनि यहाँतिर फेरि 2600तिर आयो भने सेल गर्ने, तपाईँले यहाँ किनेको भन्ने कुरा हुन्छ। र यदि यहाँ किनेकोले घटेरै आयो भने चाहिँ के गर्ने भन्दाखेरि फेरि तपाईँले चाहिँ बेच्ने भनेको चाहिँ 2480 भन्दा तल आएपछि बेच्ने हो, किनभने 2480लाई चाहिँ मैले के भनेको छु त तलको पोइन्ट भनेको छु। ल आजको विकलीलाई पनि यतिमै सकौँ। तपाईँहरूले हाम्रो प्रश्नको उत्तर आएन भन्नुभएको थियो। अब यहाँ प्रश्नको इन्डिभिजुअल प्रश्नको उत्तर जोड्दाखेरि चाहिँ धेरै भिडियो लामो हुने भयो, बरु म त्यसलाई एक दुई दिनपछि ल्याउने प्रयास गर्नेछु। फेरि पनि यस्तो भिडियोमा अवश्य भेटौँला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्दै यो भिडियोबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ।